नोभेम्बर 6, 2025 को नेप्से अपडेटमा स्वागत छ। ल, आजका मुख्य खबरहरू हेरौं। आज हामी नयाँ सूचीकरण, लाभांश, मूल्य समायोजन र एजीएम बारे कुरा गर्नेछौँ। आजको सबैभन्दा ठूलो खबरबाट सुरु गरौँ। नेप्सेमा एउटा नयाँ कम्पनी थपिएको छ। हो, सागर डिस्टिलरी लिमिटेड, टिकर सागर को कारोबार आजबाट ओफिसियली सुरु भएको छ। कम्पनीले कुल 72,60,000 कित्ता आइपिओ सेयर बजारमा ल्याएको छ। यसको ओपनिङ प्राइस रेन्ज रुपेज 106.5 देखि रुपेज 319.56सम्म तोकिएको छ। अब लागौं कर्पोरेट एक्सनतिर, जसले शेयरधनीलाई सिधै असर पार्ने गर्छ। कृषि विकास ब्याङ्कले 9.57% नगद र 3.25% बोनस सेयर दिने घोषणा गरेको छ। बोनस सेयरपछि मूल्य समायोजन हुन्छ, तर यो भनेको वास्तवमा के हो त? जस्तै एचडिएलको 20% बोनस सेयरपछि यसको मूल्य रु 1151.67मा समायोजन भएको छ। अब वित्तीय नतिजाको कुरा गरौँ। दुई कम्पनीको पहिलो त्रैमासिक रिपोर्ट आएको छ। नोबेल ब्याङ्क र कालिका लघुवित्तले आफ्नो Q1 को प्रारम्भिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। अब पालो केही कम्पनीहरूको वार्षिक साधारण सभा अर्थात् एजीएमको। लगानीकर्ताहरूका लागि यी मितिहरू निकै महत्त्वपूर्ण हुन सक्छन्, याद राख्नुहोला। र आजको अन्तिम जानकारी हिमालयन लाइफ इन्सुरेन्सको तर्फबाट आएको छ। यो सूचना हराएको बीमा पोलिसीको दाबी सम्बन्धी रहेको छ। ल त, आजको नेप्से हाइलाइट्स यति नै। भोलिको बजारमा यी खबरको कस्तो असर पर्ला?